सर्वप्रथम हाम्रो मनोज दाईको मनोज गुरुङ युट्युब च्यानलमा अहिले हाम्रो पोडकास्ट हेरेर बस्नुहुने समस्त दाईको दर्शक श्रोता महानुभावहरूमा म दीपक थापा माइथाने मगरको न्यानो अभिवादन टक्राउन चाहन्छु।
है।
हजुर, आधी जिन्दगी गयो नि दाइ यसैमा युकेमा।
है, भाइको अब यो जुन सुरुको परिचय दिनुभन्दा अगाडिको चाहिँ भूमिका बाँध्ने क्रमले नै हामीलाई प्रश्न यो हुन्छ कि तपाईँ कुनै एउटा चाहिँ कलाकार हो, अनि तपाईँ कुनै एउटा चाहिँ प्रस्तोता हो, अनि तपाईँ एउटा चाहिँ सञ्चारकर्मी हुनुहुन्छ भन्ने चाहिँ जनाउँछ। जुन चिज चाहिँ भूमिका बाँध्नु पर्थ्यो, त्यो पनि तपाईँ आफैले एउटा चाहिँ जानकारी स्वरूप म यो हो है भनेर चाहिँ चिनाइदिनु भएको छ। मैले यो परिचय दर्शकहरूलाई दिनुभन्दा अगाडि नै यो पनि लाग्थ्यो, दीपक भाइलाई चाहिँ मैले वेलकम गर्दै गर्दाखेरि दीपक भाइको परिचय मैले दिनुभन्दा पनि भाइको लवजबाट चाहिँ सुन्न पायो भने तपाईँहरूले चाहिँ गेस गर्न सक्नुहुन्थ्यो जस्तो लाग्थ्यो।
कुनै न कुनै माध्यमदेखि। सो हजुरले अब गीत लेख्नुहुन्छ, गाउनुहुन्छ भन्नुभएको थियो। मैले गीत चाहिँ धेरै गाएको छैन। यो चाहिँ रहरै रहरमा एउटा हाम्रो मिलन नेवारजीसँग डुएट गाना गाएको छु।
मिलन नेवारजीसँग तपाईँले गीत गाउनु भएको छ भने पछाडि चाहिँ तपाईँ चान्चिने व्यक्ति चाहिँ होइन।
त्यति साह्रो नि होइन।
रोटी पोल्नुहुन्छ, मोमो बनाउनुहुन्छ, होइन? तपाईँ चाहिँ एउटा त एकदमै सोलिड प्याकेज हुनुहुन्छ। किनभने तपाईँलाई चाहिँ कुनै पनि प्रोग्राममा बोलाइहाल्यो भने तपाईँ गीत पनि गाउनुहुन्छ।
हजुर।
तपाईँ अघिल्लो समय त तपाईँले चाहिँ हाम्रो सुशील नेपालजीसँग चाहिँ को-होस्ट भएर पनि काम गर्नुभयो।
अनि यसै क्रममा होस्ट गर्ने क्रममा मलाई चाहिँ एकदम गर्व लाग्यो कि यो चाहिँ एउटा ऐतिहासिक कार्यक्रममा, होइन, महजोरीको कार्यक्रममा आफूले होस्ट गर्न पाउनु, त्यसमा एकदम आभारी छु। भनिहालौँ न, होइन, अहिले अब रिसेन्टली अब नेक्स्ट मन्थमा छ, मगर सङ्घ युकेले हरेक वर्ष आयोजना गर्ने नेपाली ओपन कन्सर्ट, यो चाहिँ 16औँ नेपाली ओपन कन्सर्ट हो। अहिलेको मुख्य आकर्षक भनेको हाम्रो राजु लामा हुनुहुन्छ।
म अलिकति तपाईँले जुन इन्फर्मेसन दिनुभयो, हाम्रो राजा वीरेन्द्र युकेमा पढ्न आउँदाखेरि चाहिँ स्थापना भएको संस्था।
पुरानो, सबैभन्दा पुरानो।
ठुलो मासमा भएको एउटा चाहिँ संस्था पनि हो मगर सङ्घ। मगर सङ्घले धेरै कार्यक्रमहरू गरेका छन्।
धेरै चेन्जेसहरू छ दाइ, धेरै चेन्जेस। म युकेमा बसेपछि मैले मेरो आमा गुमाएँ। जीवनमा सबैभन्दा ठुलो क्षति मैले, म लगायत मेरो माइथाने परिवारले बेहोर्नु परेको म युके आएपछि, होइन, त्यो नै लाग्छ दाइ। अरू धेरै कुराहरू छन् दाइ, जीवनमा उतार चढावहरू धेरै भोगियो।